यताको पार्ट चाहिँ पोहोर सुधार भएको हो। यो चाहिँ बन्यो टोयलेट बाथरुम। यहाँ एउटा किचन पनि थिएन, किचन पनि एकदमै लो लाइनमा थियो र एकदमै खतमै थियो किचन पनि। र यहाँ बाथरुम पनि हेरि नसक्नु थियो, बाथरुम पनि राम्रो थिएन र बाथरुम पनि दुईवटा मात्रै थियो। तिनवटा बाथरुम चाहिँ पोहोर बनाएको, पोहोरको डेभलपमेन्ट हो यो। अब नयाँ नयाँ साथीहरू आउनु भएको छ। मैले यो भिडियो राखिदिनुको कारण चाहिँ नयाँ नयाँ साथीहरूले पनि थाहा पाओस् भनेर हो। यो चाहिँ सेवाग्राहीहरूले चाहिँ अलिक सुविधाको लागि चाहिँ यो तिनवटा बाथरुम बनाएको, यो बाथरुम बनाएको अवस्था छ। र यो चाहिँ स्टाफहरूलाई किचन हो। यो पोहोरको चाहिँ डेभलपमेन्ट हो। यो यसरी फुलहरू गमलाहरू ल्याएर पनि रोपेको हो। धेरै नै उत्साह उमङ्ग थियो पोहोर। बिचमा अलिकति काम ब्रेक भएको हो। यो पनि सबै चुहिएर सबै ड्यामेज भएको थियो। अस्ति एक डेढ महिना अगाडि सबै मर्मत सम्भार भयो। अब धेरै नै सुधार गर्नुपर्ने काम छ। यो सबै यो भित्ताहरू पनि प्लास्टर गर्नुपर्ने, रङरोगन गर्नुपर्ने। यो भित्ताहरूको अवस्था पनि यस्तो छ, यी भित्ताहरूको अवस्था पनि यस्तो छ। सबै यो चर्किएको सबै यिनीहरू सबै मर्मत सम्भार गर्नुपर्ने सबै छ। काम गर्दै गर्नुपर्छ। यो भित्ताहरू सबै यो ल्याउ लगाएको सब खुर्किएर यसलाई चाहिँ सुधार गर्नुपर्ने अवस्था छ। अब यो पिलरमा पनि यसरी चाहिँ सिमेन्टी उकिएर यो यस्तो अवस्था, यस्तो जीर्ण भएको अवस्था छ। यसलाई पनि बलियो गर्ने यस्तो अवस्था छ, यो अवस्था छ। यसलाई पनि बलियो गर्ने, राम्रो गर्ने, यो ढोकालाई पनि मर्मत सम्भार गर्ने, रङरोगन गर्ने। र अघि मैले भनिसकेँ यो के अरे यताको यो चौतारालाई पनि अलिक व्यवस्थित गर्ने, यो सबै यो कम्पाउन्डलाई रङरोगन गर्ने हाम्रो योजना छ। काम गर्दै जाउँ, चरणबद्ध रूपमा काम गर्दै जाउँ। अब चाहिँ सबभन्दा पहिला यो काम सकेपछि सल्लाह गरेर, समितिसँग सल्लाह गरेर, सभापतिज्यूसँग सल्लाह गरेर मेरो विचारमा उता च्यानल गेटतिर साइडको काम गरेर त्यहाँको लेडिज टोयलेट बाथरुम एकदम असुविधा छ कर्मचारीहरूलाई पनि। एउटा लेडिज टोयलेट, एउटा लेडिज वासरुम एउटा, अनि यो जेन्ट्स वासरुम एउटा बनाइदिने र चेन्जिङ रुम पनि बनाइदिने हाम्रो योजना छ। हेर्दै जाउँ, काम गर्दै जाउँ, के के कसो हुन्छ। पहिला यो छोएको काम सिद्ध्याउँ के अरे, यो एकदम जरुरी काम थियो। यो चाहिँ साह्रै राम्रो बनेको छ साथीहरू। मलाई तपाईँहरूले यसो कमेन्ट गरिदिनु होला, कमसेकम मैले पोस्ट गरिरहँदाखेरि कमेन्ट गरिदिनु होला। यो चाहिँ यो घर पनि सबै रङरोगन गर्नुपर्ने, भित्र बाहिर सबै रङरोगन गर्नुपर्ने, अनि वायरिङ गर्नुपर्ने, वायरिङको सबै वायरिङ पनि मिलाउनु पर्ने अवस्था छ। वायरिङ नमिल्दाखेरि चाहिँ पोहोर चाहिँ यहाँ यो वायरिङ ठिक नभएर यहाँ जलेर कालो यस्तो यस्तो भएको अवस्था थियो, यी जलेर डढेर हेर्नुहोस् त। अनि यो चाहिँ यो पनि बिग्रेको र यो नयाँ राखेको पोहोर यहाँलाई जानकारी गराएको थिएँ। यो पोहोरको मेरो यो राखेको फेसबुक चाहिँ बिग्रिएको हुनाले, के अरे ह्याक भएको हुनाले फेरि अहिले नयाँ फेसबुक खोलेको छु। यो पोहोरको फेसबुकमा थियो, पहिलाको पुरानो फेसबुकमा थियो। र म आजलाई यति मात्रै पोस्ट गरेँ। अब त्यो टायर काम भोलि हुने रहेछ। र साथीहरूसँग अहिले यति आजको लागि यति नै अपडेट गरेँ। अब फेरि भोलि के टायर लगाएपछि फेरि अपडेट गर्छु। टायर लगाएपछि त्यसपछि अब यो के अरे सिसाको यो चाहिँ टफन ग्लास लाउने काम भएपछि एकदमै राम्रो देखिन्छ। धन्यवाद साथीहरू, धन्यवाद।